म खाना चाहिँ बनाउन एकदमै रुचाउँछु। अनि प्रायः जसो खाना बनाउँदाखेरि साथीभाइ घरमा पनि मिठो छ भन्नुहुन्छ, बनाउन लाउनुहुन्छ। म चाहिँ।
तपाईँ यसमा विजेता हुनुभयो भने चाहिँ आफू जस्तै विवाहित महिलाहरूलाई कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? हाम्रो समाजमा त विवाहित।
यो टाइटलको चाहिँ मिसेस धरान आइकन भन्ने टाइटल चाहिँ यो चाहिँ हाम्रो पहिलोचोटि आयोजना हुँदैछ। योभन्दा 6-7 वर्ष अगाडि चाहिँ एउटा मिसेस धरान लिएर आज यस LNC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 को आज पहिलो अडिसनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालक तथा यस इभेन्टका इभेन्ट डाइरेक्टर निश्चल पलिखेको हार्दिक अभिवादन टक्राउँदै तपाईहरू सम्पूर्णलाई म एकमुष्ट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला म आज यस LNC model एजेन्सीका जति पनि टिम मेम्बर्सहरूलाई चाहिँ म यहाँ कार्यक्रम स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरू समक्ष म इन्ट्रोड्युस गर्न चाहन्छु। र सबैभन्दा पहिला यस LNC model agency private लिमिटेडका मुख्य सञ्चालक जो यस इभेन्टका इभेन्ट अर्गनाइजर हुनुहुन्छ, साथै यस कम्पनीका CEO पनि हुनुहुन्छ। म सम्पूर्णलाई यस कम्पनीका CEO Deepak गिरीज्यूलाई म इन्ट्रोड्युस गराउन चाहन्छु। Ladies and gentlemen, please welcome Mister Deepak Giri. उहाँ हुनुहुन्छ हाम्रो यस इभेन्टको event organizer. Thank you so much. र यस्तै गरिकन हाम्रा सम्पूर्ण महिलाहरूलाई अझै सुनमा सुगन्ध झैँ मेकअप गरेर तपाईहरूलाई अझै राम्रै बनाइदिनु हुने हामीसँग हुनुहुन्छ हाम्रा अफिसियल मेकअप आर्टिस्ट, साथै artist beauty parlour and makeup स्टुडियोका सञ्चालिका अम्बिका श्रेष्ठज्यूलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। Okay, thank you so much. र यस्तै गरिकन तपाईहरूले लाउने पहिरनलाई एकदमै एलिगेन्ट डिजाइन्सहरूले तपाईहरूलाई भोलिको दिनमा अझै तपाईहरूले लाउने पहिरनमा अझै सजावट गर्नका लागि हामीसँग हुनुहुन्छ a very very professional lady. उहाँ आफै पनि स्वयं एउटा नेपालको चर्चित मोडल पनि हुनुहुन्थ्यो। उहाँ धेरैवटा ब्रान्डका चाहिँ ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो, कार्ल्सबर्ग बियर, त्यस्तै गरिकन 3X रमका पनि उहाँ ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो। तर अहिले आएर उहाँ एउटा एकदमै बहुचर्चित डिजाइनर हुनुहुन्छ। उहाँ ट्रेन्ड सेटर्स फ्यासन स्टुडियो इटलीका सञ्चालिका हुनुहुन्छ, हाम्रा official designer. Ladies and gentlemen, could you please welcome Miss Junika Prasai. Thank you. र यस्तै गरिकन हाम्रो यस इभेन्टलाई एक महिनासम्म कोरियोग्राफी गर्नुहुने, तपाईहरूलाई क्याटवक साथै अन्य कुराहरू सिकाउनुहुने हाम्रा एसिस्टेन्ट कोरियोग्राफर हुनुहुन्छ, जो मिस नेपाल लिम्बू 2015 का मिस चार्मिङका विनर हुनुहुन्छ। Ladies and gentlemen, could you please welcome our assistant choreographer Mrs. Kunni Limbu. र यस्तै गरिकन हामीसँग तपाईहरूसँग रात दिन डिल गर्नुहुने, तपाईहरूलाई इभेन्टको अपडेट्स दिनुहुने, साथै विभिन्न हाम्रो विभिन्न कम्पनीजहरूसँग पनि डिल गर्नुहुने हाम्रा अर्का PRO हुनुहुन्छ, public relation officer, a very very beautiful lady. Ladies and gentlemen, could you please put your hands for Sujata Darnal. र यस्तै गरिकन हाम्रो अर्को बहिनी हुनुहुन्छ, अफिस सेक्रेटरी हुनुहुन्छ, उहाँ मनिषा मगर, हाम्रो टिम सपोर्टर हुनुहुन्छ। Please welcome Manisha Magar. यस्तै गरिकन अर्का टिम मेम्बर हुनुहुन्छ शान्ति राई, उहाँ बाहिर बिजी हुनुहुन्छ होला, उहाँ पनि हाम्रो टिममा हुनुहुन्छ शान्ति राई। र यस्तै गरिकन हाम्रो यस इभेन्टलाई टोटल मिडिया मार्फत समक्ष दुनियाँ समक्ष पुर्याउनु हुने हाम्रा अफिसियल मिडिया कोअर्डिनेटर हुनुहुन्छ हाम्रा गोपाल पौडेलज्यू, जो चाहिँ हाम्रो धरान अनलाइन मिडियाका सञ्चालक पनि हुनुहुन्छ। Please welcome Gopal Paudel, official media coordinator. Thank you. यस्तै गरिकन तपाईँ एक महिनासम्म तपाईहरूको हरेक गतिविधिको तपाईहरूको त्यो फोटो क्याप्चर गर्ने, भिडियो क्याप्चर गर्ने हाम्रा फोटोग्राफी पार्टनर साथै हाम्रो भिडियोग्राफी पार्टनरका सञ्चालक हुनुहुन्छ साकार श्रेष्ठ एन्ड the group. उहाँहरू चाहिँ F8 स्टुडियोबाट हुनुहुन्छ। Can I please welcome the whole team, Sakar Shrestha and the group. कृपया अगाडि आइदिनु होला। उहाँहरूले नै तपाईँहरूको चाहिँ फोटो र भिडियो सुट गर्नुहुनेछ। यस्तै गरिकन म आजका हाम्रा भेन्यू पार्टनर, जसले आज हामीलाई यो भेन्यू फ्री अफ कस्टमा हामीलाई प्रोभाइड गरेर यो अडिसनलाई भव्य र सभ्य बनाइदिन सहयोग गर्नुहुने हाम्रा कोरियन सारङ, हाङको कोरियन सारङ रेस्टुरेन्टलाई पनि हामी धन्यवाद दिन नसकिकन बस्न सक्दैनौँ। Thank you so much venue partner. र आज हाम्रो यस अडिसनलाई स्पोन्सर गर्नुहुने माथि देखिराख्नु भएको छ दुईटा ब्यानर, भर्खरै लन्च भएको एउटा नयाँ कम्पनी जसले चाहिँ कस्मेटिक प्रोडक्ट्स र सप्लिमेन्ट प्रोडक्ट्समा काम गर्नुहुन्छ र आजको हाम्रो पहिलो स्पोन्सर पनि हुनुहुन्छ यो इभेन्टको, जसले चाहिँ यो टोटल अडिसनलाई स्पोन्सर गर्नुभएको छ। Ladies and gentlemen, may I please welcome the managing director हाम्रो प्रदेश नम्बर 1, जसले चाहिँ यो कम्पनी हेर्नुहुन्छ, उहाँलाई चाहिँ म अगाडि स्वागत तथा सम्मान गराउन चाहन्छु, मिस्टर अशोक शाक्य। अशोक शाक्य भाइ देखि लिएर हामीलाई एकदमै नजिकबाट साथ सहयोग गर्नुहुने धेरैवटा महिलाहरू हुनुहुन्छ र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ महिलाहरूको उपस्थिति ज्यादा छ, किनभने यो महिलाको कार्यक्रममा हामीले महिलालाई नै प्रमोट गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। हाम्रो यति ब्युटिफुल जजेसहरू हुनुहुन्छ, उहाँहरू पनि महिलाहरू नै हुनुहुन्छ। साथै हाम्रो यो इभेन्टलाई पनि सपोर्ट गर्नुहुने चाहिँ विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको छ। र आज हाम्रो यस कार्यक्रमलाई एकदमै टाढोबाट आफ्नो अमूल्य समय दिएर आजको हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म एउटा एकदमै यङ डाइनामिक लेडी है, उहाँ चाहिँ एउटा बिजनेस एन्टरप्रेनर पनि हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो जस्तो इभेन्ट्सहरू प्रदेश नम्बर 1 भरि उहाँहरूले पनि हाम्रो जस्तो यस्तो ब्युटी पेजेन्ट्स र फ्यासन सोजहरू गर्नुहुन्छ। सो विदाउट डिले म आजका हाम्रा विशिष्ट अतिथि, हाम्रा एकदमै young, talented, dynamic and beautiful lady उहाँ हुनुहुन्छ हाम्रा बिबिस्का भट्टराई म्यामलाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा आजका विशिष्ट अतिथि हुनुहुन्छ उहाँ र उहाँलाई चाहिँ हामी एलएनसी मोडल एजेन्सीको तर्फबाट बुके दिएर पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
एकछिन एकछिन एकछिन।
चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
हेलो म्याम, नमस्ते, सन्चै हुनुहुन्छ? ओके, म तपाईँको लागि चाहिँ एकदमै सजिलो सरल क्वेसन सोध्छु है त, नर्भस त हुनुभएको छैन नि? ओके, तपाईँका अभिरुचिहरू के के हुन्?
मेरो अभिरुचि भन्दा चाहिँ मलाई समाजसेवी नै गर्न मनपर्छ। अनि अब त्यही नै हो अभिरुचि भनेको। अनि अब घरमा त अब हामी गृहिणी महिलाहरूले गरि नै हालिन्छ। मलाई बाहिर फिल्डमा चाहिँ समाजसेवी गर्नु मनपर्छ।
ओके, ल तपाईँले चाहिँ
मेरो नाम चाहिँ पञ्चुलाई खरानी हो। मेरो चाहिँ एउटा छोरा छ 17 वर्षको। अनि मेरो अभिरुचि चाहिँ समाजसेवा नै हो। हजुर, मेरो हस्बेन्ड चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। हजुर।
तपाईँलाई चाहिँ सबैभन्दा गर्न मन लागेको कुरा, जस्तो अब पनि फ्युचरमा पनि तपाईँलाई के गर्छु जस्तो लाग्छ?
मलाई चाहिँ यो समाजसेवातिर नै मेरो इन्ट्रेस्ट छ। मलाई पनि समाजसेवातिर कामहरू गर्ने भन्ने जस्तो मनपर्छ मलाई।
Thank you. अब हाम्रो ट्यालेन्ट कतिवटा तपाईँले देखाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुभयो हुन्छ, जस्तो डान्स गर्नुभयो पनि हुन्छ, गीत गाउनुभयो पनि हुन्छ, केमा?
म चाहिँ चित्रकला हो, धरान 19। म चाहिँ म्यारिड हो।
तपाईँको अभिरुचि?
ए, मेरो अभिरुचि चाहिँ त्यस्तो केही छैन। म चाहिँ अब सडकको कुकुरहरूलाई, स्ट्रिट डगहरूलाई चाहिँ अब माया गर्छु होइन। मेरो चाहिँ अब यस्तो त्यही हो, देख्यो भने यसो यत्तिकै ट्रिटमेन्टहरू गरिदिने, त्यति नै हो।
मिसेस धरान आइकन टाइटल किन जित्न चाहनुहुन्छ?
हजुर, म चाहिँ नि एउटा हाउसवाइफ भएर चाहिँ आफ्नो पनि एउटा आइडेन्टिटी बनाऊँ भनेर, यसो आफूलाई पनि होइन सिकाउँ भनेर नि।
चाहनुहुन्छ हाम्रो अगाडि?
मैं ख्वाब ख्वाब सा तेरा आंखों में सबैजनाहरूलाई नमस्कार। म सोनिया लिम्बू, धरान 16बाट। अनि अरू
welcome. हजुरलाई कस्तो लागिरहेको छ अहिले? त्यसो नर्भस त हुनु भएको छैन नि? अप्ठ्यारो मान्नु पर्दैन होइन, हामी सँगै छौँ, हामी एउटा फ्रेन्डली इन्भाइरोमेन्टमै छौँ। जे जस्तो छ हजुरको प्रेजेन्टेसन चाहिँ एकदम सुनेर एकदम आनन्दका साथ जसरी हजुर घरमा कुराकानी गर्नुहुन्छ त्यही अनुसारले गर्नुभयो भने हुन्छ है। हजुरको बारेमा मलाई केही बताइदिनुहोस् न। हजुरको
मेरो बारेमा त्यस्तो केही छैन, मलाई इच्छा त त्यही अब बाहिर जस्तो घुम्नु ट्राभल गर्नु।
अलिकति फरक विधाको भएर चाहिँ म मेरो फरक क्वेसन छ। यो ट्यालेन्ट राउन्डमा चाहिँ हजुरले चाहिँ एउटा व्यक्ति चाहिँ जो चाहिँ एकदम निराश छ होइन, उसलाई चाहिँ जिन्दगीदेखि विरक्त भएको व्यक्ति छ, उसलाई चाहिँ बाँच्नुको अर्थ छैन होइन, म मर्छु भन्ने सोच भइरहेको व्यक्तिलाई चाहिँ हजुरले कसरी सम्झाउनुहुन्छ, कसरी कुराकानी गर्नुहुन्छ, त्यो एकचोटि गरेर देखाइदिनुहोस् न।
नानीहरू छ। मेरो श्रीमान चाहिँ इन्डियन आर्मी हो।
हेलो, नमस्ते दिदी। म एउटा सिम्पल क्वेसन सोध्छु होइन, यो क्वेसन चाहिँ एकदम भाइरल पनि भइरहेछ होइन। तपाईँको श्रीमानको सबैभन्दा मनपर्ने कुरा के हो र किन? श्रीमानको सबैभन्दा मनपर्ने कुरा के हो र किन?
म्याम, प्रश्नको लागि मेरो श्रीमानले चाहिँ यस्तो अलिकति जस मनपर्ने चाहिँ मेरो श्रीमानको होइन, मलाई मनपर्ने
मनपर्ने कुरा के? मनपर्ने कुरा के हो? तपाईँको श्रीमानको हुन्छ नि बारेमा चाहिँ बानी चाहिँ के हो तपाईँको? केमा मनपर्छ तपाईँलाई?
जस मलाई घरमा हेल्प गर्नुहुन्छ हर कुरामा, त्यही मलाई मनपर्छ।
आउनुहुन्छ र हेल्प गर्नुहुन्छ होइन त? ल, अब तपाईँले हामीलाई एउटा ट्यालेन्ट देखाइदिनुहोस् न त, के गर्नुहुन्छ? हुन्छ, ओके, सङ।
देखो देखो है शाम बड़ी दीवानी, धीरे धीरे बन जाए ना कोई।
लिम्बू, म धरान 15बाट हो। मेरो एउटा छोरा रहेछ। अनि म पेसाले गृहिणी। अनि एक हेलो म्याम, नमस्ते, सन्चै हुनुहुन्छ? ओके, ल हजुरको लागि चाहिँ एउटा प्रश्न सोध्छु है त। यदि तपाईँ मिसेस धरान आइकन 2024 सिजन 1 को विजेता हुनुभयो भने, किन जब सहभागी हुनु आउनुभएको छ नि होइन, मिसेस धरान आइकन 2024 सिजन 1 को है, यदि तपाईँ यसमा विजेता हुनुभयो भने चाहिँ आफू जस्तै विवाहित महिलाहरूलाई कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? हाम्रो समाजमा त विवाहित भएपछि हामी चाहिँ एकदमै घर धन्दामा व्यस्त हुनुपर्छ भन्ने एउटा छ नि त, हाम्रो समाजमै छ, घरमा मात्र नभएर हाम्रो समाजमा त्यो चलेको छैन। यो समाजलाई, यो सोच भएको परिवारलाई तपाईँ कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? सरल तरिकाले भन्दा हुन्छ है।
म चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई यसरी नै घरमा मात्रै बसेर हुँदैन, बाहिर निस्किनुपर्छ, केही कुरा सिक्नुपर्छ, जान्नुपर्छ भन्न चाहन्छु।
त्यसको लागि तपाईँलाई धन्यवाद। र अब तपाईँले चाहिँ आफ्नो भएको एउटा प्रतिभा देखाउनु पर्ने हुन्छ है। हजुरलाई जे आउँछ एज you wish है, डान्स पनि गर्न सक्नुहुन्छ, गीत पनि गाउन सक्नुहुन्छ, कविता वाचन पनि गर्न सक्नुहुन्छ, अरू कसैको क्यारिकेचर गरेर तपाईँले देखाउन सक्नुहुन्छ। आफूमा जे छ देखाउनुहोस् है त,
त्रिशूली बगेर मर्स्याङदीमा झरेछ तिम्रो।
नमस्ते सबैजनालाई। म चाहिँ सिन्धु सुब्बा, धरान 15। मेरो दुईटा छोराछोरी छ, छोरी स्टाफ नर्स, छोरा सेफ। मेरो अभिरुचि चाहिँ रहेको छ म जस्तै गरिब दुखी मुखालाई थोरै जति सक्छु समाज सेवा गर्ने, समाज सेवा। धन्यवाद।
है त।
हस् म्याम।
तपाईँको विचारमा होइन, सुन्दरता भनेको के हो, तपाईँले यसलाई कसरी परिभाषा गर्नुहुन्छ है?
चाहिँ मेरो लागि एकदमै नारीहरूको लागि एकदम सुन्दरता चाहिँ एकदमै आवश्यक पर्ने चिजै जस्तो लाग्छ, किनकि सुन्दरता बिना हामी नारी अधुरो जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। सुन्दरता भनेको चाहिँ जतिखेर पनि जहाँ हिँड्दा पनि एउटा हामीलाई हरेक कुरामा चाहिने सुन्दरता नै हो। सबैभन्दा अगाडि हाम्रो नजर लाग्ने पनि सुन्दरतामै हो र नारीमा सुन्दरता हुन चाहिँ अत्यन्तै मेरो लागि चाहिँ आवश्यक हुनुपर्दछ जस्तो लाग्दछ। म चाहिँ सुन्दरी नभए पनि।
हजुर पनि कति सुन्दरै हुनुहुन्छ नि। हजुरलाई म राम्रोसँगले चिन्छु नि है। हजुर एउटा धरानमा बिजनेसको रूपमा पनि कति चिनिनु भएको छ है। हस् म्याम, तपाईँलाई अब एउटा हजुरले एउटा आफ्नो भएको प्रतिभा देखाउनु पर्ने हुन्छ है। हजुरले जे देखाउँदा हुन्छ ल, नाच्दा पनि भयो, गाउँदा पनि भयो, कविता वाचन गर्दा पनि भयो र कसैको केही क्यारिकेचर गर्दा पनि भयो है, तपाईँको इच्छा है।
एउटा टिकटकको प्लेटफर्ममा मात्रै सीमित भएर रह्यो। यो चाहिँ एउटा डिजिटल प्लेटफर्म मात्रै उहाँहरूले पाउनुभयो, तर उहाँहरूभित्र चाहिँ कतिवटा कला रहेछ, प्रतिभा रहेछ। त्यो कला र प्रतिभालाई चाहिँ प्रस्फुटन गराउनुको लागि चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा विवाहित महिलाहरू, एउटा डिभोर्स महिलाहरू, एउटा एकल महिलाहरूको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्लेटफर्म हामीले एउटा फिजिकल प्लेटफर्म चाहिँ हामीले यो प्रोभाइड गरेको।
यो मिसेस धरान आइकन चाहिँ यो धरानमा पहिलो पटक हो कि के हो यो?
यो टाइटलको चाहिँ मिसेस धरान आइकन भन्ने टाइटल चाहिँ यो चाहिँ हाम्रो पहिलोचोटि आयोजना हुँदैछ। योभन्दा 6-7 वर्ष अगाडि चाहिँ एउटा मिसेस धरान मिसेस स्टेट भन्ने एउटा प्रदेश स्तरीय कार्यक्रम भएको थियो, जुन चाहिँ 2 वर्ष भयो। त्यो पछि त्यो कार्यक्रम बन्द भयो। त्यो पछि 6-7 वर्षको ग्याप पछि चाहिँ अहिले चाहिँ हामीले चाहिँ यस्ता विवाहित महिलाहरूको लागि चाहिँ यो चाहिँ एउटा फिजिकल प्लेटफर्म चाहिँ हामीले प्रोभाइड गरिरहेका छौँ।
यो अडिसन आज मात्र हो कि अरू कुनै पटक?
आज चाहिँ हाम्रो पहिलो अडिसन हो होइन, आज चाहिँ हाम्रो पहिलो अडिसन हो र हाम्रो नेक्स्ट अडिसन चाहिँ अर्को शनिबार माथि हाम्रो धरान 13 को धरान भ्यू पोइन्ट रेस्टुरेन्टमा हुँदैछ। र यसमा चाहिँ जति पनि विवाहित महिलाहरू, सम्बन्ध विच्छेद भएका र एकल आमाहरू जो सिङ्गल मदर्सहरू हुनुहुन्छ, जो 20 वर्षदेखि लिएर 45 वर्षसम्म पुग्नुभएका हुनुहुन्छ, त्यो एज लिमिट भएकोमा भएका महिलाहरूले चाहिँ अप्लाई गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो हाइट र वेटको चाहिँ कुनै पनि क्राइटेरिया छैन।
ओ सर, यो भनेपछि धरानभरिका महिलाहरूको हुने प्रतियोगितामा चाहिँ कतिजनालाई चाहिँ सहभागिता?
हाम्रो टोटली चाहिँ दुईटा अडिसनबाट हामीले 30 जनालाई छनौट गर्छौँ, किनभने 30 जनाभन्दा ज्यादालाई चाहिँ म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ। किनभने सबैभन्दा गाह्रो भनेको चाहिँ महिलाहरूको हो। किनभने यसमा चाहिँ कस्तो हुन्छ भने अब कतिजना विवाहित भइसकेपछि छोराछोरीलाई पनि हेर्नु पर्यो, घर व्यवहार पनि गर्नु पर्यो, कतिजना व्यवसायी हुनुहुन्छ उहाँहरूको पनि टाइम मिलाउनु पर्ने हुन्छ, कतिजनाहरू जागिरे हुनुहुन्छ उहाँहरूको पनि टाइम मिलाउनु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ दुईवटा अडिसनबाट चाहिँ टप 15लाई चाहिँ छनौट गरेर चाहिँ हामीले त बेस्ट 30लाई चाहिँ हामीले चाहिँ ग्रान्ड फिनालीमा उतार्नेछौँ। र यो चाहिँ हाम्रो साउन 2 गतेदेखि चाहिँ हाम्रो एक महिनाको ट्रेनिङ रहनेछ। र यो ट्रेनिङमा चाहिँ हामीले जति पनि महिलाहरूलाई चाहिँ हामीले एकदमै कन्स्ट्रक्टिभ ट्रेनिङहरू हुन्छ, जस्तो त्यसमा चाहिँ हाम्रो पब्लिक स्पिकिङ हुन्छ, उहाँहरूलाई बोल्नु सिकाउने, त्यस्तै गरिकन पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू हुन्छ, त्यस्तै गरिकन टेबल म्यानर्स, उहाँहरूले चाहिँ टेबलमा बसेर खाँदा, चिया पिउँदा, सुप पिउँदा, 5 स्टार होटलमा जाँदाखेरि चाहिँ कसरी त्यहाँनिर चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्नेछ, यो सम्पूर्ण ग्रुमिङ क्लासेसहरू हुन्छ। त्यो अलावा चाहिँ अब धेरै महिलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ धरानमा स्कुटी कुदाउँछन्, तर कति महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ ट्राफिकको नियमको बारे थाहा हुँदैन। त्यसकारण हाम्रो ट्राफिकको इन्सपेक्टर साहब अथवा ट्राफिकको कोही प्रतिनिधिले चाहिँ जिल्ला ट्राफिक कार्यालयबाट आएर चाहिँ हजुरको चाहिँ ट्राफिकको नियम सम्बन्धी पनि हाम्रो क्लास लिनुहुन्छ। यस्तै गरिकन हाम्रा धेरै महिला कर्मीहरूलाई चाहिँ, धेरै महिलाहरूलाई चाहिँ महिला अधिकारको बारे थाहा छैन। त्यसकारण हाम्रो एउटा कुनै महिला अधिवक्ताले चाहिँ आएर हजुरको चाहिँ महिला अधिकार सम्बन्धी पनि क्लास लिनुहुन्छ। त्यस्तै गरिकन हाम्रो महिला सशक्तिकरणको बारे हाम्रो महिला सञ्जालको दिदीबहिनीहरूले आएर त्यहाँ पनि क्लास लिनुहुन्छ होइन। र त्यो अलावा चाहिँ हाम्रो अरू पनि धेरै तपाईँको चाहिँ कन्स्ट्रक्टिभ ट्रेनिङ प्रोग्रामहरू छ। र यो कार्यक्रमको प्रतियोगिताको मुख्य उद्देश्य भनेको जित्नु मात्रै होइन भन्छौँ हामी। जुन एक महिनाको जुन उहाँहरूले हामीसँग बसेर आफूले आफूलाई जुन अपग्रेड गर्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ जुन डेभलपमेन्टहरू उहाँहरूले चाहिँ आफूमा चेन्जेस पाउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई एक महिनापछि डेफिनेटली फिल चाहिँ गर्नु।
सर, यो ट्रेनिङको लागि चाहिँ शुल्क कति तोक्नु भएको छ,
अब यस्तो छ, हाम्रो छनौट भइसकेपछि चाहिँ जम्मा चाहिँ हाम्रो 15,000को चाहिँ हाम्रो टोटल प्याकेज, यसमा कुनै पनि हिडन चार्जेस हुँदैन। अब यहाँ चाहिँ धेरै कम्पनीले के गर्छ भने 15,000 सुरुमा लिने अथवा 10,000 लिने, त्यो पछि लुगाको भिन्दै, जुत्ताको भिन्दै, मेकअपको भिन्दै गरेर त्यो चाहिँ तपाईँको 40-50 हजार पुग्छ। तर हाम्रो चाहिँ एउटा कन्ट्र्याक्ट हुन्छ जसमा चाहिँ हामीले मिनिमम क्यालकुलेसन गरेर 15,000 रुपियाँ चाहिँ हाम्रो ट्रेनिङ शुल्क हो। 15,000 ट्रेनिङ शुल्कमा चाहिँ सबैभन्दा पहिला उहाँले एउटा हाम्रो तर्फबाट ट्रेनिङ टी सर्ट पाउनुहुन्छ। त्यो पछि चाहिँ हाम्रो फिनालीको दिन एउटा सिक्वेन्समा चाहिँ हाम्रो डिजाइनरबाट चाहिँ तयारी गरेको चाहिँ एउटा पार्टी गाउन पाउनुहुन्छ। सो ड्रेसमा चाहिँ दुईवटा ड्रेस उहाँहरूले पाउनुहुन्छ, दुईवटा ड्रेस आफै ल्याउनु पर्ने हुन्छ। त्यो अलावा चाहिँ उहाँहरूले चाहिँ एक महिनाको विभिन्न हाम्रो प्रोफेसनल दक्ष र अनुभवी हाम्रो प्रशिक्षकहरूसँगबाट चाहिँ विभिन्न किसिमको ट्रेनिङ्सहरू, हाम्रो कोरियोग्राफीदेखि लिएर अन्य ट्रेनिङ्सहरू चाहिँ अन्य विधाको ट्रेनिङ्सहरू पनि हाम्रो रहनेछ।
फिनाले कहिले हुनेछ?
हाम्रो फिनालेको टार्गेट चाहिँ भदौ 7 गते छ र भदौ 7 गते चाहिँ हामीले फिनाले राख्ने चाहिँ हाम्रो योजना छ।
विनरहरूको लागि यो प्राइस पनि भन्नुहोस्।
ओके, विनर्सहरूको लागि एकदमै राम्रो प्याकेजेस छ। यसमा चाहिँ सबैभन्दा पहिला हाम्रो हरेक पार्टिसिपेटिङ कन्टेस्टेन्टले चाहिँ एउटा पार्टिसिपेटिङ सर्टिफिकेट पाउनुहुन्छ, प्रमाणपत्र। त्यो पछि चाहिँ हरेक 30जना, हाम्रो 30जना कन्टेस्टेन्ट रहनुभयो भने 30जनाले एउटा न एउटा सब टाइटल पाउनुहुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने एउटै ब्युटी पेजेन्टमा चाहिँ एउटाले चाहिँ 8-10वटा चाहिँ सब टाइटल पाउने, एउटाले चाहिँ एउटै नपाउने, किनभने शुल्क पनि त्यति नै तिर्नु भएको छ, मेहनत पनि सबैले त्यति नै गर्नुभएको छ। त्यसकारण यो 30वटा विभिन्न विधामा चाहिँ हरेक कन्टेस्टेन्टले एउटा न एउटा सब टाइटल जित्नुहुन्छ, जसमा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो अहिले भर्खरै जुन अडिसनको स्पोन्सर कम्पनी हुनुहुन्छ ब्रेनवे भन्ने, ब्रेनवेले चाहिँ उहाँहरूलाई चाहिँ एक एकवटा कस्मेटिक प्याकको चाहिँ गिफ्ट ह्याम्पर पनि प्रदान गर्नुहुन्छ। र यस्तै गरिकन हाम्रो विभिन्न स्पोन्सर्सहरूसँग कुरा भइरहेको छ र हामीले 30जनालाई चाहिँ विभिन्न विधामा पनि पुरस्कृत गर्नेछौँ। र यो भयो हाम्रो 30जना सम्पूर्ण कन्टेस्टेन्टहरूको लागि। र यसमा चाहिँ अब तपाईँको विभिन्न हाम्रो फोटोसुट छ, भिडियो सुट छ, सम्पूर्ण कुराहरू छ। र यस्तै गरिकन हाम्रो तिनजना विनर्सहरू चाहिँ को लागि चाहिँ सबैभन्दा हाम्रो विनर जो फर्स्ट आउनुहुन्छ उहाँलाई चाहिँ 30,000 नगद पुरस्कार, उहाँलाई चाहिँ 5 लाख रुपियाँको एउटा बिमा लेख, एउटा इन्सुरेन्स पोलिसी हामी प्रोभाइड गर्छौँ, जुन फर्स्ट इयरको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ कम्पनीले तिर्दिनुहुन्छ। त्यो अलावा हामीले उहाँलाई चाहिँ एउटा honeymoon holiday package, 1 day 1 night, अब त्यो पोखरा हुन्छ, जमसुङ हुन्छ या काठमाडौँ हुन्छ, हामीले मिलाउँदैछौँ, हाम्रो स्पोन्सर्सहरूसँग कुरा हुँदैछ। 1 डेको चाहिँ 1 डे 1 नाइटको हलिडे प्याकेज पनि हामी उहाँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ। त्यस्तै गरिकन अब स्यास भयो, ट्रफी भयो, क्राउन त त्यो भइहाल्छ। त्यो अलावा पनि हामीले दुईटा कुराको लागि चाहिँ एकदमै जोरदार प्रयास गर्दैछौँ, तर यो अहिले हाम्रो कन्फर्म चाहिँ भइसकेको छैन। उहाँहरूलाई चाहिँ हामीले कुनै एउटा म्यागजिनको चाहिँ तपाईँको चाहिँ कभर फोटोमा उहाँहरूको चाहिँ एउटा फोटो राखेर चाहिँ एउटा इन्टरभ्यू, एउटा चाहिँ म्यागजिनमा इन्टरभ्यू पनि पब्लिस गर्ने हाम्रो कुरा भइरहेको छ। र यो विनरको क्राउन मात्रै लाएर चाहिँ मिसेस धरान आइकनको चाहिँ जुन ब्युटी पेजेन्ट सकिन्छ भन्ने चाहिँ होइन। हामीले उहाँहरूलाई चाहिँ आउने दिनहरूमा विभिन्न कार्यक्रमहरूमा पनि हामी इन्भल्भ गराउँछौँ उहाँहरूलाई, होइन। र त्यस्तै गरिकन हामीले चाहिँ कुनै एउटा प्रोडक्टको चाहिँ उहाँहरूलाई चाहिँ राजदूत बनाउनुको लागि पनि हामी कोसिस गर्दैछौँ। जस्तो कुनै साबुन कम्पनी होला अथवा नुन कम्पनी होला अथवा मसला कम्पनी होला। यो म्यागजिनको कुरा र यो चाहिँ अहिले कन्फर्म भइसकेको छैन, तर हामीले सक्दो प्रयास गर्दैछौँ। र हाम्रो विनरले चाहिँ हाम्रो काठमाडौँमा हुने राष्ट्रिय स्तरको एउटा मिसेस नेपालको चाहिँ एउटा कुनै इभेन्टमा चाहिँ उहाँले चाहिँ डाइरेक्ट एन्ट्री पाउनुहुन्छ। त्यस्तै गरिकन हाम्रो फर्स्ट रनर अपले 20,000 प्लस 2 लाखको बिमा लेख, त्यस्तै गरिकन हाम्रो थर्ड विनरले चाहिँ तपाईँको 10,000 क्यास प्लस 2 लाखको बिमा लेख पाउनुहुन्छ। र यही छ हाम्रो प्राइजेसहरू। र हाम्रो मिसेस पब्लिक चोइसलाई चाहिँ हामीले चाहिँ एउटा एकदमै राम्रो क्राउनबाट चाहिँ उहाँलाई चाहिँ सम्मानित पनि गर्ने हाम्रो योजना छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकवृन्दहरू जो हेरिराख्नु भएको छ र जति पनि विवाहित महिलाहरू हुनुहुन्छ, अझै पनि अपर्च्युनिटी छ। आज हाम्रो भर्खर पहिलो अडिसन मात्रै सकिएको छ। हाम्रो नेक्स्ट अडिसनका लागि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क पनि गरेर चाहिँ फर्म फिल गर्न सक्नुहुन्छ र आउनुहोस्, यो तपाईँहरूको लागि सुनौलो मौका हो। र अन्त्यमा जति दर्शकवृन्दहरूले यो च्यानल हेरिराख्नु भएको छ सम्पूर्णलाई चाहिँ यसलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु, साथै सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। Thank you so much.
धन्यवाद।
धन्यवाद।